पोथीले मात्र कुरकुराउनुपर्छ, पोथीले मात्र कुरकुराउनुपर्छ। आक्रोशका घोडकार चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन।
म पानी ल्याएर घर घरमा खुवाउनेछु भनेर उहाँले एउटा बडो राम्रो सङ्कल्प गर्नुभएको थियो र उहाँले एउटा आफ्नो किसिमको श्रम संस्कृतिको पनि निर्माण गर्नुभएको छ, जसले गर्दा यो धरानको प्रतिष्ठा चाहिँ वास्तवमा नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि वास्तवमा उहाँको कारणबाट, उहाँको उद्देश्यको कारणबाट अहिले चाहिँ चर्चित भएको हामी सुन्दछौँ। त यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने उहाँ पनि एउटा वास्तवमा मैले अब उहाँको कविता प्रस्तुत पढेको छुइनँ, तर गीतहरू सुनेको छु र उहाँ पनि एउटा कवि मन भएको मान्छे हुनुहुन्छ। उहाँको मनमा पनि हृदयमा के छ भने दुःखी गरिबहरूको चाहिँ उद्धार गर्न पाए हुन्थ्यो, यिनीहरूलाई पनि सुख दिन पाए हुन्थ्यो, यिनीहरूको पनि आवश्यकताहरू परिपूर्ति गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा मानवीय चेतनाले उहाँलाई चाहिँ निर्दिष्ट गरेको देखिन्छ। उहाँको कार्यक्रमहरू हेर्दाखेरि मैले एउटा दुईवटा चाहिँ फेसबुकमा झलक झुलुक उहाँका चाहिँ अभिव्यक्तिहरू, गीतहरू कता कता सुन्दाखेरि मलाई के लाग्यो भने उहाँभित्र एउटा मानवीय चेतना छ। त्यो मानवीय चेतनाले चाहिँ उहाँलाई निर्दिष्ट गरिरहेको छ। हामी वास्तवमा विभिन्न व्यक्तिगत रूपमा आफ्ना घर व्यवहारका कुराहरूले बढी अल्मलिएका हुन सक्छौँ, तर उहाँले एउटा यो धरानकै विकास निर्माणको नेतृत्व लिएर अगाडि बढ्नुभएको हुनाले उहाँलाई रात दिन यही धरानकै बारेमा बढी चिन्ता भएको मलाई लागिरहेको छ।
यो कविता मैले 2042 सालमा लेखेको हो। महिलाहरूमाथि भएको घोर उत्पीडन, असह्य जुन दमन हुन्छ, त्यो आफै पनि भुक्तभोगी भएर अनि वरपर पनि धेरैलाई अध्ययन गरेर मैले कविता लेखेको पोथी बास्नु। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै, सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुरकुराउनुपर्छ, पोथीले मात्र कुरकुराउनुपर्छ। आक्रोशका घोडकार चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, शब्दमा आधारभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ। अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाङ्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। फुल भयो कति राम्रो हुन्छ होला है ब्यागमा।
म लाउँछु त्यो।
टेक गर्नु हुँदैन, थुनचेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। आँसु हतियार हो, मुस्कान हतियार हो, ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ बाटो रोज्नु हुँदैन, पुरानो बाटो छोड्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। बासे के हुन्छ? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुतकुताएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतङ्की बर्बरताहरू एकैपल्ट बिउजेर जीवनको विरुद्ध मृत्युघण्ट ठोक्न सक्छन्, एकोहोरो शङ्का पुग्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बास्नु। धन्यवाद।
व्यक्तित्व, सम्मानित व्यक्तित्व श्री बम देवनज्यूलाई म सम्मानसहित आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसरी नै हामीसँग हुनुहुन्छ कुन्ता शर्माज्यू, वरिष्ठ कवि, उहाँलाई पनि म स्वागत सम्मानसहित आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व, यस संस्थाका सल्लाहकार प्रा.डा. गोपाल भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मानसहित म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसरी नै हामीसँग लक्ष्मी वाचनालय धरान एक सुनसरीका अध्यक्ष आदरणीय व्यक्तित्व पुष्पराज ढकालज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मानसहित आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसरी नै हामीसँग हुनुहुन्छ अमर सेवा समाजका अध्यक्ष श्री भूमिराज कोहिम लिम्बूज्यू, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसरी नै हामीसँग हुनुहुन्छ धरान 13 का वडा सदस्य तारा गोलेज्यू, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसरी नै हामीसँग आदरणीय लोकगायक कृष्ण लाउदे दाई हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। वरिष्ठ कवि भीम बिराईज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसरी नै वडा नम्बर 13 का सदस्य सन्तोष राईज्यू, उर्मिला परियारज्यू, सुन्दरी श्रेष्ठज्यू, उहाँलाई पनि म स्वागत सम्मानसहित आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग कलाकार, साहित्यकार र हाम्रा अग्रज दाई आदरणीय दिलीप बान्तज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र दिलीप चामलिङज्यू, बान्तज्यू भनेको मैले सरी, दिलीप चामलिङज्यू हुनुहुन्छ। त्यसरी नै हामीसँग छन्द कवि मचिन्द्र खत्रीज्यू पाल्नुभएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसरी नै हाम्रा पत्रकार मित्र हुनुहुन्छ शेखर योगीज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसरी नै यस वडा तथा साहित्यलाई माया गर्नुहुने, साहित्यप्रति रुचि राख्नुहुने, विभिन्न क्षेत्र, विभिन्न विधा, विभिन्न तपाईँको सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि, अतिथि, सञ्चारकर्मी सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट स्वागत सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग कार्यक्रम निर्धारित जुन समय थियो त्यो समय एकदमै दौडिसकेको छ, घड्किसकेको छ। अत हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। यसमा हाम्रो मुख्य आजको कार्यक्रम अथवा मुख्यको आजको हाम्रो मुख्य एजेन्डा नै शिलान्यास गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रमलाई हामी केही समय होल्ड गर्दै हाम्रो अतिथिहरूबाट हामी केही मन्तव्यको क्रममा छौँ। त्योभन्दा अगाडि यो कार्यक्रमलाई स्वागत गरिदिनु हुन अथवा यो कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि स्रष्टा पार्क शिलान्यास कार्यक्रमका संयोजक तथा साहित्य कला संस्कृति प्रतिष्ठानका उपाध्यक्ष कवि मणि गोठाले राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले सबैलाई नमस्कार गरेँ। आज यो अमरहाट धरान वार्ड नम्बर 13 मा जुन एउटा स्रष्टा पार्कको निर्माणको लागि जुन अहिले अभियान गरिएको छ, यसमा चाहिँ अब यो आज शिलान्यास चाहिँ हाम्रो तत्कालीन नगर प्रमुख हर्क साम्पाङज्यूबाट हामीले गर्दैछौँ। उहाँ आइपुग्नु भएको छैन, आइपुग्नुहुन्छ। र यो अभियानमा जो जो जहाँ जहाँबाट पाल्नु भएको छ उहाँहरू सबैलाई मैले स्वागत आफ्नो तर्फ र यो साहित्य कला संस्कृति प्रतिष्ठानको तर्फबाट मैले स्वागत गरेँ यहाँहरूलाई। नमस्कार।
धन्यवाद मणि गोठाले दाइज्यू। अब हामीसँग सानो एउटा सृजना सुन्ने एउटा हामीले चाहिँ एउटा राखेका छौँ, क्रम राखेका छौँ।
धन्यवाद।
त्यसमा कविता वाचन गरिदिनु हुनको लागि साहित्यकार कवि प्रफुल्ल भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जो यस साहित्य कला संस्कृति प्रतिष्ठानको साधारण सदस्य पनि हुनुहुन्छ।
उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म प्रफुल्ल भण्डारीतर्फ नमस्कार। मैले हिजो भर्खरै लेखेको रचना हो,
अलिक सानो भन्नु।
म यहाँ सुनाउन गइरहेको छु। मैले तुरुन्तै लेखेको हो, होइन, केही भुलबस भयो भने क्षमा पनि चाहन्छु। कविताको शीर्षक गीत बनाउनु खोजेको थिएँ, लास्टमा कविता भइदियो। म शीर्षक चाहिँ अब पछि राख्छु। मेरो सुरु गरेँ मैले। नेत्र काफ्लेज्यूको चाहना, धरानमा स्रष्टा पार्कको स्थापना। धेरै स्रष्टाले यो संसार छोडेर गए, नयाँ पुस्ताले इतिहास बिर्सने भए। स्रष्टा पार्क निर्माण गरी इतिहास बिउताउने, नयाँ पिँढी स्रष्टालाई हामी बुझाउने। नेत्र काफ्लेज्यूको चाहना, धरानमा स्रष्टा पार्कको स्थापना। स्रष्टा पार्क बन्नेछ धरानकै सेरोफेरो, सबैमा साझा पार्क हो नभन्नु तेरो मेरो। बेडु आचार्य टङ्क घिम्रे बद्री पलिखे, स्रष्टालाई बिर्सनुहुन्न हामीले अब केही नसिके। नेत्र काफ्लेज्यूको चाहना, धरानमा स्रष्टा पार्कको स्थापना।
साहित्यलाई माया गर्ने, साहित्य नलेख्ने, एउटै व्यवहार गर्ने, सबलाई फरक नदेख्ने, स्रष्टा पार्कको परिकल्पना गर्ने नेत्र दाई साहित्य नगरी बनाउँछु भन्नुहुन्छ धरान क्षेत्रलाई। नेत्र काफ्लेज्यूको चाहना धरानमा स्रष्टा पार्कको स्थापना। दुर्व्यसन मुक्त प्रदूषण मुक्त बन्नेछ हाम्रो धरान। श्रम संस्कृतिको विकास गरी नमुना सहर बनाउने मेयर साहबको अभियान। कुन्ता शर्मा, बम देवान, गोपाल भण्डारी, टङ्क नेउपाने, भीम खतिवडा हुनुहुन्छ हाम्रै धरान वरिपरि। नेत्र काफ्लेज्यूको चाहना धरानमा स्रष्टा पार्कको स्थापना। स्रष्टाको इतिहास जोगाउँदै राख्छौँ अभियान। भर्खर बामे सर्दैछ साहित्य कला संस्कृति प्रतिष्ठान। तपाईँ हामी भोलि जान्छौँ यो संसार छोडी, सम्झनामा सधैँ हुन्छौँ स्रष्टा पार्कमा जोडी। नेत्र काफ्लेज्यूको चाहना धरानमा स्रष्टा पार्कको स्थापना। आमा बाबु दिदीबहिनी सुन्नु दाजुभाइ, संरक्षण गर्दै जोगाउँदै लगाउँ स्रष्टा पार्कलाई। हामी सबैको चाहना स्रष्टा पार्कको सधैँ सम्झना। अमर हातमा रहेको यो स्रष्टा पार्क सधैँ अमर रहोस्। धन्यवाद। अनि मैले यहाँ अर्को चाहिँ के भनेको छ भने धरानमा चाहिँ मैले दिवंगत हुनुभएका स्रष्टाहरूको मैले नाम चाहिँ मैले सम्झिने जति चाहिँ यति हो। बद्री पलिखे, टङ्क घिमिरे, महानन्द सापकोटा, जगदीश नेपाली, रमेश नेपाली, चन्द्रमणि अधिकारी, झप्पड प्रसाद काफ्ले, बेडु आचार्य, लम्जेल सङ्घर्षशील, रमेश के गोविन्द विकल हुनुहुन्छ, विमल गुरुङ, प्रेम राई परदेशी, कृष्ण पाखरिन, स्वर्ग निशान भट्टराई, कालिका प्रसाद आचार्य, शिवराज भण्डारी, पथिक कवि लक्ष्मीप्रसाद आचार्य, हरिराज बराल, हेमन्तराज अर्याल, गजेन्द्र प्रसाद आचार्य, बी कृष्ण श्रेष्ठ, लीला श्रेष्ठ रूपा, दलबहादुर छाया भुजेल हुनुहुन्छ र अरू पनि हुनुहुन्छ। मैले जानेको चाहिँ यति हो। धन्यवाद।
धन्यवाद कवि प्रफुल्लज्यू। यो पार्क किन स्थापना गर्न खोजिरहेको छौँ, यसको उद्देश्य के हो भन्नेको कुरा केही कवितामा पनि झल्किएको छ। पक्कै पनि त्यो उद्देश्य अझ घनीभूत रूपमा बुझ्नको लागि हामीसँग आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको हामीसँग मन्तव्यको क्रमहरू बाँकी रहेको छ। यो किन आवश्यक छ, यसको खाका कसरी तयार भयो, यसको डिजाइन कसरी तयार भयो, होइन, तपाईँको चाहिँ यसको चाहिँ तपाईँको दूरगामी यसले के असर गर्न सक्छ अथवा दूरगामी यसले के सन्देश दिन सक्छ, होइन, दोस्रो तेस्रो पुस्ताहरूलाई यसले तपाईँको कस्तो खालको चाहिँ सन्देश दिन खोज्छ भन्ने विषयमा अझ उहाँहरूले प्रकाश पार्नुहुनेछ। यो साहित्यकारहरूप्रति हामीले एउटा गर्ने ठुलो सम्मान हो। यो सम्मान पक्कै पनि धरानको इतिहासमा ऐतिहासिक हो, प्रथम हो र यसको तपाईँको कन्सेप्ट अथवा यसको तपाईँको चेतना जब तपाईँको आदरणीय वडाध्यक्ष तथा यस संस्थाका संरक्षकको मनस्थितिमा जब खेल्न थाल्यो, जसरी तपाईँको चाहिँ उत्पन्न हुन थाल्यो, त्यो कुरा बिस्तारै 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 फैलिँदै फैलिँदै गएर आज यो रूपमा अथवा यहाँसम्म आइपुग्नको लागि चाहिँ यसले चाहिँ तपाईँको आफ्नो एउटा बाटो निर्धारण गर्यो। यानि कि यसले एउटा तपाईँको खाकाको रूपमा तपाईँको यसले बाहिर आएर यसले तपाईँको चाहिँ एउटा सफलताको रूपमा बाहिर उदाहरणीय रूपमा तपाईँको चाहिँ यसले आफ्नो कार्यान्वयन गर्ने पक्षमा आइपुग्न सफल भएको छ। त्यो सानो एउटा सोचाइ अथवा मेन्टल ब्लिङ भन्छ यसलाई इङ्ग्लिसमा, त्यो सानो तपाईँको एउटा सोचाइ। त्यस कारणले गर्दा यो महान कार्यमा फेरि पनि यो महान सोचको लागि फेरि पनि उहाँलाई हार्दिक नमन, हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै अब म यो स्रष्टा पार्क किन आवश्यक थियो अथवा यसको उद्देश्य के हो, यसले कस्तो किसिमको सन्देश सम्प्रेषण गर्न सक्छ, सम्प्रेषण गर्दछ, देश विदेशमा यसको कस्तो किसिमको तपाईँको प्र्याक्टिस छ, हाम्रै नेपालमा तपाईँको हामीले सिद्धिचरण पार्क भनेर तपाईँको ओखलढुङ्गामा देख्न सक्छौँ, सबैभन्दा ठुलो र एउटा राम्रो किसिमको पार्क होइन। यस्ता किसिमका पार्कहरूको निर्माण गर्नुको उद्देश्य के हो, यसले सामाजिक रूपमा के एउटा चाहिँ तपाईँको सन्देश छर्न सक्छ भन्ने विषयमा विशिष्ट रूपमा तपाईँको चाहिँ आफ्नो भनाइ, जानकारी अथवा यो कार्यक्रमको उद्देश्य प्रश्न पारिदिनु हुनको लागि आदरणीय व्यक्तित्व, विद्वत व्यक्तित्व, साहित्यकार प्रा.डा. गोपाल भण्डारीज्यूलाई म समय विनियोजन गर्न चाहन्छु अथवा उहाँलाई यो तपाईँको यो विषयमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, सबैलाई हार्दिक नमस्कार। धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक कवि इन्दुजी, यस कार्यक्रमका सभापति श्री गोपाल प्रयासज्यू, यस वडाका वडाध्यक्ष श्री नेत्र काफ्लेज्यू लगायत हाम्रो पूर्व मेयर बमदेवान सहित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साहित्यप्रेमी महानुभावहरू, कलाकार महानुभावहरू सबैलाई एकमुष्ट हार्दिक हार्दिक अभिवादन टक्र्याउँदै यो वडा नम्बर 13, हाम्रो धरान वडा नम्बर 13 ले जुन किसिमको एउटा परिकल्पना गरेर यो कामको प्रारम्भ गर्न खोजेको छ, यो कुरो सुन्दा मलाई साह्रै नै खुसी लागेको छ। विशेष गरिकन मलाई हाम्रो गोपालजीले यहाँ भेटघाट गर्दाखेरि यस्तो यस्तो हामीले चाहिँ सोचिरहेको छौँ भनेर भन्नुभएको थियो। त्योभन्दा अगाडि अस्तिको एउटा मिटिङमा पनि उहाँले मलाई बोलाउनु भएको थियो, तर मेरो आफ्नै कामले गर्दाखेरि, व्यक्तिगत कुराले गर्दाखेरि म आउन उपस्थित हुन भ्याइनँ। तर आज चाहिँ मैले उहाँले हिजै मलाई यो कुरा जानकारी दिनुभएको हुनाले म आज आफ्नो अरू कार्यक्रम छोडेर पनि यो उपस्थित भएको छु। र वास्तवमा कुनै पनि मुलुकलाई एउटा बचाउनको निमित्त, जोगाउनको निमित्त, कुनै पनि मुलुकको एउटा प्रतिष्ठा बचाउनको निमित्त त्यो देशका साहित्यकारहरूको, कलाकारहरूको धेरै ठुलो भूमिका रहेको हुन्छ। किनभनेदेखि हामीहरू राजनीतिक क्षेत्रमा ठुल्ठुला मान्छेहरूको पनि हामी, सुधारकहरूको पनि हामी नाम इतिहासमा अङ्कित भएको थाहा पाउँछौँ भने साहित्य र कलाको माध्यमबाट मुलुकलाई एउटा विश्व सामु एउटा चिनाउने काम चाहिँ कलाकार साहित्यकारहरूले गरेको हामी देख्दछौँ। जस्तो उदाहरणको निमित्त हामीले बेलायतको नाम सुनेका छौँ, बेलायतको विषयमा हामीले धेरै कुरा जानकारी पाएका छौँ। त्यहाँ कति शासकहरू आए, राजा आए अथवा प्रधानमन्त्री आए, ती कुरामध्ये दुई चारजनाको हामीलाई थाहा होला जसले सुधार गरे, अन्तर्राष्ट्रिय जगतमा उनीहरूको चाहिँ भूमिका रह्यो, त्यो कुरा हामीलाई केही मान्छेहरूको थाहा होला। तर त्यहाँको प्रसिद्ध साहित्यकार सेक्सपियर, विलियम सेक्सपियर, जो चाहिँ संसार प्रसिद्ध भएका एउटा चाहिँ साहित्यकार थिए, उनलाई चाहिँ सारा संसारभरि मतलब बेलायत भन्ने बित्तिकै मान्छेले त्यो विलियम सेक्सपियरलाई सम्झिन्छन्। किनभनेदेखि विलियम सेक्सपियरले जुन एउटा चाहिँ साहित्यिक रूपले एउटा चाहिँ साहित्यलाई उचाइमा पुर्याए, त्यो उचाइमा पुर्याएको एउटा कुराले चाहिँ गर्दा विश्वभरि नै बेलायतको एउटा नाम रहेको हामी देख्दछौँ। त्यस्तै अरू अरू ठाउँका साहित्यकारहरूले पनि आफ्नो मुलुकलाई अथवा आफ्नो मुलुकको एउटा प्रतिष्ठा बचाउन जोगाउनको निमित्त अथवा आफ्नो साहित्य सिर्जनाद्वारा विश्वलाई नै आफ्नो मुलुकको प्रतिष्ठा स्थापित गराउनमा चाहिँ धेरै ठुलो भूमिका गरेको, निर्वाह गरेका हुन्छन्। र आज हाम्रो धरानमा पनि यस किसिमको जुन एउटा चाहिँ भनौँ साहित्यकारहरूलाई, कलाकारहरूलाई अथवा लेखकहरूलाई अथवा भनौँ हाम्रा कलाकर्मीहरूलाई चाहिँ एउटा सामूहिक रूपमा यो हाम्रो धरानमा स्थापित गर्नुको निम्ति एउटा सामूहिक यो पार्क निर्माण गर्ने जुन परिकल्पना गरेको छ, यो ज्यादै महत्त्वपूर्ण छ। हुन त यहाँभन्दा अगाडि पनि धरानमा मोती संस्मरण समितिको स्थापना भएको थियो, जुन नगरपालिकाको परिसरभित्रै त्यो भवन पनि थियो, त्यहाँ मूर्ति पनि राखिएको थियो। त्यस बेला चाहिँ प्रसिद्ध हाम्रा प्रसिद्ध लेखकहरू बालकृष्ण सम, गोपाल पाण्डे असीम लगायतका धेरै ठुल्ठुला साहित्यकारहरू धरानमा आएर यो धरानलाई चाहिँ एउटा साहित्यको भनौँ एउटा तीर्थस्थल बनाउनुपर्छ भनेर उहाँहरूले परिकल्पना गर्नुभएको थियो। 2023-24 सालतिर धरानमा पहिलोचोटि एउटा समस्यापूर्ति कवि गोष्ठी मोतीराम भट्टले स्थापना गरेका थिए अथवा सुरु गरेका थिए। त्यसलाई जीवन्तता दिनको निमित्त यहाँबाट सुरु भएको थियो। पसिना फल्छ मोतीबाई भनेर त्यति बेला एउटा शीर्षक राखेको थियो र त्यो शीर्षकमा चाहिँ त्यति बेलाका कविहरू आएका थिए, राष्ट्रिय स्तरका कविहरू, यहाँ धरानका कविहरू सबैजना भेला भएर त्यो कामहरू भएको थियो। र पछि गएर 2030-31 सालमा मोती संस्मरण समितिको स्थापना भयो र त्यो मोती संस्मरण समिति हामी सबैको एउटा चाहिँ मन्दिर जस्तो थियो, साहित्यकारहरू कलाकारहरूको एउटा मन्दिरको रूपमा त्यो रहेको थियो। र यसपटक त्यो पुनर्निर्माणको क्रममा भन्ने मैले सुनिरहेको छु, तर हामी साहित्यकारहरूसँग कसैसँग सम्पर्क भएको छैन। नगरपालिकाले त्यो भवन भत्काएर मूर्ति कता राख्यो भनेर हामी अलिक चिन्तित पनि भएका थियौँ। र अस्ति मोती जयन्तीको बेला चाहिँ हामी त्यो मूर्ति कता छ के छ भनेर खोज्दै जाँदाखेरि मूर्ति सुरक्षित रूपमा राखिएको रहेछ र एउटा कोठामा लगेर हामीले माल्यार्पण गरेर मोती जयन्ती मनाएका थियौँ। र यो परम्परा हाम्रो धरानमा हामीले चाहिँ हाम्रो प्रसिद्ध भनौँ साहित्यकारहरू विभूतिहरूको चाहिँ हामीले सम्मान गर्ने परम्परा धेरै अगाडिदेखि नै थालेका रहेछौँ। बिए कृष्ण दाईसँग मेरो धेरै यस सम्बन्धमा छलफल पनि भएको थियो र उहाँले के भन्नुभयो भने 2003 सालमा भानुभक्त, आदिकवि भानुभक्त आचार्यको धरानमा चाहिँ भानु जयन्ती मनाइयो र त्यो भानु जयन्ती चाहिँ नेपालकै पहिलो वास्तवमा भानुभक्त पछि मरेपछि चाहिँ उनको सम्झनामा चाहिँ भानु जयन्ती मनाउन थालेको परम्परा चाहिँ धरानबाटै सुरु भएको हो भनेर उहाँले मलाई भन्नुभयो।
यता प्रोग्राम थियो र पो दिएको त तपाईँ
र त्यो कुरा मैले एउटा पत्रिकामा पनि लेखेको थिएँ र उहाँ काठमाडौँका साहित्यकारहरूले पनि त्यो कुरा पढ्नु भएछ र उहाँले मलाई पछि आएर भेटेर पनि भन्नुभयो, तपाईँहरूले त पहिलो भानु जयन्ती चाहिँ धरानमा मनाएको भन्नुभयो, त्यसको प्रमाण के छ भनेर उहाँले मलाई सोध्नुभयो।
सबै साहित्यकारहरूको मूर्ति बनाउने।
मेरो प्रमाण भनेको बिए कृष्ण दाई हो, उहाँलाई नै सोध्नुहोस् भन्ने मैले। अनि उहाँले डाइरेक्ट फोन गरेर बिए कृष्ण दाईसँग छलफल गर्नुभएछ र बिए कृष्ण दाईले चाहिँ हो धरानमा हामी सानै हुँदाखेरि चाहिँ पहिलोचोटि चाहिँ हामीले यो भानु जयन्ती मनाएका थियौँ भनेर चाहिँ उहाँले भन्नुभयो र त्यो कुरा प्रमाणित भयो। र आज भनौँ न भानु जयन्तीको माध्यमबाट के भयो भने सृजनात्मक कामहरू भए। महेन्द्र कलेजको स्थापना 2012 सालमा भएको हो। त्यो बेला पनि भानु जयन्तीमै भेला भएका धरानका समाजसेवी, शिक्षा प्रेमी, त्यति बेलाका साहु महाजन धनी मानी भेला भएको ठाउँमा चाहिँ यो धरानमा एउटा कलेजको आवश्यकता छ भन्ने छलफल भएछ 2011-12 सालतिर। अनि उहाँहरूले चाहिँ के भन्नु 12 सालमै त्यो छलफल हुँदाखेरि चाहिँ त्यही भानु जयन्तीमै उहाँहरू भेला हुनुभयो र अनि त्यसपछि त्यो छलफलले चाहिँ लु एउटा कलेज स्थापना गरौँ त भन्ने उहाँहरूले सङ्कल्प गर्नुभयो। त्यो सङ्कल्पको कारणले के भयो भने 2012 साल माघ 4 गतेको दिन धरानको महेन्द्र बहुमुखी क्याम्पसको स्थापना भयो। यसरी भन्न खोजेको कुरा के भने साहित्यकार कलाकारहरूको माध्यमबाट पनि हाम्रो धेरै कुराको चाहिँ एउटा शिक्षाको भनौँ, सभ्यताको भनौँ, संस्कृतिको भनौँ अथवा हाम्रा चाहिँ धेरै धेरै कुराहरूको चाहिँ एउटा प्रबोधन हुने, प्रस्फुटन हुने एउटा चाहिँ अवसर हामीले प्राप्त गर्दा रहेछौँ भन्ने कुरा यी कुराहरूबाट हामी थाहा पाउँछौँ। र आज हाम्रो धरानमा भनौँ अहिले भानुचोक भनेर हामी प्रसिद्ध रूपमा भानुभक्तको मूर्ति हाम्रो छँदैछ। अब मोती भवन त्यो भत्के पनि फेरि पुनर्स्थापित हुन्छ भनेर हामीले कता कता सुनिरहेछौँ। त्यहाँ पनि हाम्रो मोती भवन चाहिँ एउटा रहनेछ। त्यस्तै अरू अरू जसले चाहिँ यो मुलुकलाई एउटा नयाँ दिशातर्फ लैजानको निमित्त जुन प्रतिभाहरूले चाहिँ योगदान दिएका हुन्छन् तिनीहरूको कदर र सम्मान भयो भने त्यसले चाहिँ वास्तवमा एउटा सबैलाई आउने पिँढीलाई पनि त्यसले एउटा प्रेरणा प्रदान गर्छ। नयाँ कलाकार, नयाँ कवि, नयाँ साहित्यकारहरूलाई पनि त्यसले चाहिँ प्रेरणा दिएर अगाडि बढ्न चाहिँ एउटा ज्यादै ठुलो एउटा भूमिका रहेको हुन्छ। र हाम्रो यो किसिमको जुन कामहरू यहाँ भइरहेको छ यो ज्यादै महत्त्वपूर्ण छ, किनभने हाम्रो नेत्र काफ्लेजी यो वडाध्यक्ष भएपछि यो मात्रै हो, यहाँभन्दा अगाडि पनि उहाँले अन्तर्राष्ट्रिय सम्मेलन पनि एउटा दुईवटा गराइसक्नु भएको छ, त्यस्तै गोष्ठीहरू पनि गराउनु भएको छ। विभिन्न किसिमका चाहिँ विचारहरू साहित्यकार लेखकहरूका विचारहरू पनि सङ्कलन गरेर उहाँहरूको सुझावलाई चाहिँ लिएर यो वडालाई चाहिँ अझ एउटा साहित्यको एउटा नयाँ भनौँ मन्दिर जस्तो निर्माण गर्नको निमित्त उहाँले जुन किसिमको चाहिँ एउटा परिकल्पना गर्नुभएको छ त्यसमा हामी सबै साहित्यकार लेखकहरूले चाहिँ साथ दिनुपर्छ। वास्तवमा हामी लेखक साहित्यकारहरूको उद्देश्य भनेको के हो भने जसरी हुन्छ सबैतिर चाहिँ सबैलाई चाहिँ राम्रो होस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अथवा साहित्यको एउटा सूत्र नै के छ भने सत्यम शिवम सुन्दरम, होइन, सत्यको उद्घाटन गर्ने, हरेक साहित्यकारले चाहिँ सत्यको उद्घाटन गर्ने, सुन्दरताको चित्रण गर्ने अनि मानिसलाई चाहिँ प्रेरणा दिने, जिजीविषा जगाइदिने, अर्थात् कोही निराश भएको मान्छे छ भने त्यसलाई चाहिँ आशा जगाइदिने, त्यो साहित्यकारको ठुलो धर्म हुन्छ। त्यसैले गर्दाखेरि हाम्रा कैयौँ रचनाहरूले, हाम्रा कैयौँ मतलब कविताहरूले, गीतहरूले, जुन लोकगीतहरू छन् नि हाम्रा, ती लोकगीत पनि हाम्रो साहित्य हुन्। विभिन्न प्रकारका लोक साहित्य पनि हाम्रा साहित्य हुन्। ती साहित्यले पनि हामीलाई चाहिँ के गर्छ भने एउटा जिजीविषा जागृत गरेर दिन्छ, निराश नहौँ, हामीले चाहिँ एउटा सृजनात्मक काममा लागौँ भनेर त्यसले प्रेरणा दिन्छ। त्यसो हुनाले एकजना हाम्रो कविले के भनेको छन् भने उद्देश्य के लिन हाम्रो कवि हाम्रो मेयर साहबलाई नमस्कार र मेयर साहबको पनि म हार्दिक नमस्कार गर्दै मेरो भनाइलाई पुरा गर्दै चाहन्छु। र महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ उद्देश्य के लिनु उडी सुनु चन्द्र एक भनेर उहाँले चाहिँ भन्नुभएको छ। भन्नुको मतलब के भने मानिसमा एउटा चाहिँ जिजीविषा जागृत गरेर, महत्त्वाकांक्षा जागृत गरेर दिने र मानिसमा कतै पनि निराश नभइकन जीवनलाई चाहिँ एउटा सिर्जनातर्फ लगाएर आफ्नो विकास, राष्ट्रको विकासमा चाहिँ योगदान दिनुपर्छ भन्ने चाहिँ लेखक साहित्यकारहरूको जहिलेसुकै पनि एउटा सन्देश रहेको हुन्छ। र कविहरूले चाहिँ ठाउँ ठाउँमा भनेका भन्छन् एकै कर्तव्य हाम्रो विपुल चहकिलो पार्नु नेपाललाई। अर्थात् हामी सबै जति साहित्यकारहरू छौँ, मेचीदेखि महाकालीसम्मका साहित्यकारहरू हामी जति छौँ, भानुभक्तदेखि अहिले वर्तमानसम्मका जति साहित्यकारहरू छौँ, हामी सबैको एउटै उद्देश्य के हो भने यो मुलुकलाई कसरी हुन्छ त्यो सुन्दर बनाउने, सत्यम शिवम सुन्दरमको चाहिँ जुन सूत्र छ त्यो सूत्रलाई चाहिँ हामीले जसरी हुन्छ समाजमा एउटा चाहिँ त्यसको भनौँ परिचित गराएर समाजका मानिसहरूमा चाहिँ एउटा नयाँ किसिमको ऊर्जा प्रदान गर्ने काम हाम्रो साहित्यकारहरूको हुन्छ। र यसमा हाम्रा चाहिँ जो राजनीतिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ, साथ दिइरहनु भएको छ। अब हाम्रो मेयर साहब जुन अहिले चाहिँ यहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ आजको प्रमुख अतिथिको रूपमा, म उहाँलाई पनि हार्दिक अभिवादन गर्न चाहन्छु। उहाँ पनि एउटा उद्देश्य राखेर आज धरान नगरपालिकाको नेतृत्वमा रहनुभएको छ। उहाँले यो नगरपालिकाभित्र आउँदाखेरि भन्नुभएको थियो, यो धरानका मान्छेहरूलाई म तिर्खै भोकै तिर्खै अथवा भनौँ कम्तीमा पनि तिर्खाले म मर्न दिने छुइनँ, म पानी ल्याएर घर घरमा खुवाउनेछु भनेर उहाँले एउटा बडो राम्रो सङ्कल्प गर्नुभएको थियो। र उहाँले एउटा आफ्नो किसिमको श्रम संस्कृतिको पनि निर्माण गर्नुभएको छ, जसले गर्दा यो धरानको प्रतिष्ठा चाहिँ वास्तवमा नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि वास्तवमा उहाँको कारणबाट, उहाँको उद्देश्यको कारणबाट अहिले चाहिँ चर्चित भएको हामी सुन्दछौँ। त यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने उहाँ पनि एउटा वास्तवमा मैले अब उहाँको कविता प्रष्ट त पढेको छुइनँ, तर गीतहरू सुनेको छु र उहाँ पनि एउटा कवि मन भएको मान्छे हुनुहुन्छ। उहाँको मनमा पनि हृदयमा के छ भने दुःखी गरिबहरूको चाहिँ उद्धार गर्न पाए हुन्थ्यो, यिनीहरूलाई पनि सुख दिन पाए हुन्थ्यो, यिनीहरूको पनि आवश्यकताहरू परिपूर्ति गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा मानवीय चेतनाले उहाँलाई चाहिँ निर्दिष्ट गरेको देखिन्छ। उहाँको कार्यक्रमहरू हेर्दाखेरि मैले एउटा दुईवटा चाहिँ फेसबुकमा झलक झुलुक उहाँका चाहिँ अभिव्यक्तिहरू, गीतहरू कता कता सुन्दाखेरि मलाई के लाग्यो भने उहाँभित्र एउटा मानवीय चेतना छ। त्यो मानवीय चेतनाले चाहिँ उहाँलाई निर्दिष्ट गरिरहेको छ। हामी वास्तवमा विभिन्न व्यक्तिगत रूपमा आफ्ना घर व्यवहारका कुराहरूले बढी अल्मलिएका हुन सक्छौँ, तर उहाँले एउटा यो धरानकै विकास निर्माणको नेतृत्व लिएर अगाडि बढ्नुभएको हुनाले उहाँलाई रात दिन यही धरानकै बारेमा बढी चिन्ता भएको मलाई लागिरहेको छ। त्यस हुनाले हामी कवि, कलाकार, लेखकहरूले चाहिँ सधैँभरि के गर्नु पर्यो भने यस्तो किसिमको उत्साह बोकेर हिँडेका हाम्रा चाहिँ राजनीतिक नेताहरूलाई हामीले पछाडिबाट उहाँहरूलाई चाहिँ समर्थन गर्दै उहाँहरूको कार्यक्रममा हामीले चाहिँ एउटा सहयोग गर्दै हामी अगाडि बढ्यौँ भने वास्तवमा यो चाहिँ के हुन्छ भने एउटा सामूहिक विकास हुन पुग्छ। र यो हाम्रो वडा नम्बर 13 ले जुन किसिमको यो स्रष्टा सम्मान, स्रष्टा पार्कको जुन परिकल्पना गरेको छ र यसलाई मूर्त रूप दिनको निम्ति जुन कार्यक्रमहरू ल्याइरहेको छ त्यो ज्यादै महत्त्वपूर्ण रहेको छ। यसले यो धरानको चाहिँ नगरको प्रतिष्ठा पनि वृद्धि हुन्छ र अरू बाहिरबाट पनि धरानको स्रष्टा पार्क हेर्नुको निमित्त मान्छेहरू आउन सक्छन्। यसले हाम्रो पर्यटनको विकास पनि हुन सक्दछ र अरू अरू नगरपालिकाहरूलाई पनि यसले प्रेरणा दिन्छ। ओहो, यस्तो पो गर्नु पर्छ, धरानले त यस्तो पो गरेछ त भनेर यो हाम्रो धरानको चाहिँ पूर्वकै एउटा नेतृत्व लिने क्षमता पहिल्यैदेखि नै यो धरान चाहिँ कस्तो भने पूर्वकै एउटा नेतृत्व लिने यो नगर हो। पहिला पनि अब भनौँ शैक्षिक, भनौँ एउटा पर्यटकीय अथवा चाहिँ सांस्कृतिक विभिन्न दृष्टिले यो धरान चाहिँ महत्त्वपूर्ण रहेको हामी पाउँछौँ। शैक्षिक रूपमा अघि भनिहालेँ मैले महेन्द्र क्याम्पसको स्थापना भयो, अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यस्तै अरू कलेजहरू विभिन्न शैक्षिक संस्थाहरू छन्। पर्यटकीय दृष्टिकोणले अब यहाँ विभिन्न प्रकारका कामहरू भइरहेछन्। त यसरी सांस्कृतिक रूपले अब विभिन्न हाम्रा मठ मन्दिरदेखि लिएर विभिन्न कुराहरू छन्। यी सबै कुराको नेतृत्व वास्तवमा पूर्वाञ्चलभरि नै एउटा सञ्जीवनी, एउटा शक्ति सञ्चार दिने शक्ति चाहिँ यो धरान नगरपालिकामा रहेको छ। किनभने यो धनकुटाको पनि अथवा पूर्वी पहाडी क्षेत्रको पनि एउटा द्वारको रूपमा रहेको छ भने दक्षिणतिरबाट आएको तराईको पनि यो चाहिँ एउटा भूमि एउटा चाहिँ के अरे महत्त्वपूर्ण स्थान हुन पुगेको छ। त्यस हुनाले यो सबै कुराको यो सङ्गम भएको यो धरानमा यस किसिमको कामहरू हुनु हामी सबैको निम्ति अत्यन्तै गौरवको विषय हो। धरानको साहित्यिक इतिहास हेर्दाखेरि 1980 सालदेखि नै हामीले चाहिँ केही साहित्यकारहरूको नाम देख्दछौँ। त्यसपछि क्रमिक रूपले चाहिँ विभिन्न प्रकारका साहित्यकारहरू यहाँ सिर्जना गर्दै कतिपय चाहिँ दिवंगत पनि भएर जानुभयो, कतिपय अहिले पनि सिर्जना गरिरहनु भएको छ। र हामीले चाहिँ साहित्यको एउटा व्यापकतालाई लिनुपर्दछ। खालि भनौँ कविता मात्र नभइकन लोक साहित्य पनि साहित्य नै हो। विभिन्न प्रकारका अब त्यो साहित्यमा पनि कतिपय चाहिँ हाम्रा शास्त्रीय साहित्य, शास्त्रीय ढङ्गले कविता लेख्ने कविहरू हुनुहुन्छ। जस्तै पुरानो समयमा चाहिँ अब टिकाप्रसाद गुरु, ओस्ती गुरु हुनुहुन्थ्यो होइन। त्यस्तै त्यस्तै धेरै साहित्यकारहरू हुनुहुन्थ्यो जसले चाहिँ शास्त्रीय छन्दलाई प्रयोग गरेर कविताहरू लेख्नुभयो। त्यस्तै अब हाम्रा दिवंगत भएका आधुनिक प्रवृत्ति र चेतना भएका कविहरू जस्तै कृष्ण पाखरिन होइन, त्यस्तै चाहिँ अब गोविन्द विकल अथवा हाम्रो चाहिँ प्रेरणाका स्रोत कृष्णप्रसाद श्रेष्ठ बिए दाई हुनुहुन्थ्यो। यी सबै साहित्यकारहरूले सिर्जना गर्दै हामीलाई प्रेरणा दिँदै अगाडि उहाँहरू जानुभयो। एउटा कालगतिले उहाँहरूको देहावसान भए तापनि उहाँहरूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यसरी आज जुन किसिमको चाहिँ हाम्रा पुराना साहित्यकारहरूलाई खोज्ने, नयाँ साहित्यकारलाई प्रेरणा दिने, यो धरानको प्रतिष्ठा अभिवृद्धि गराउने, यो समाजलाई जागरुक बनाउनको निमित्त अगाडि बढाउने जुन साहित्यकारहरूको चेतना छ त्यसलाई चाहिँ एउटा जीवन्तता दिनको निमित्त, प्रेरणा दिनको निमित्त ज्यादै महत्त्वपूर्ण कार्य हो। हाम्रा कवि धरणीधर कोइरालाले भनेका छन्, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब त परित्याग, भो भयो अति सुतेउ अब जाग। अब हामीले जाग्नुपर्छ। त्यो एउटा चाहिँ हाम्रो शाश्वत मन्त्र हो। अब पहिला पहिला हामी भन्थ्यौँ मन्त्र भनेको संस्कृतमा कुनै कुनै ब्राह्मणहरूले यसो भनेका सूत्रहरूलाई मात्रै हामी मन्त्र भन्थ्यौँ, तर त्यो होइन। वास्तवमा ती मन्त्र ती शास्त्रीय मन्त्र हुन्, तर यो समाजलाई जागरण गर्ने चाहिँ मन्त्र हाम्रो नेपालीमै छन्। जस्तै अहिले मैले भने जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब त परित्याग, भो भयो अति सुतेउ अब जाग भन्ने जस्तै अरू धेरै अब हाम्रा चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेखेका कविताहरू, बालकृष्ण शर्माले लेखेका कविताहरू, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि भनेर बालकृष्ण शर्माले लेखेका छन्। यस्ता खालका कवि मतलब जुन कविहरूले दिएका जुन सूत्रहरू छन् ती नै वास्तव आजका हाम्रा मन्त्र हुन्। ती मन्त्रलाई जागृत गरौँ र हाम्रा अहिलेका नयाँ कवि लेखकहरूले त्यस्तै खालका कविताहरू लेखेर हाम्रो यो धरानलाई एउटा चाहिँ तपोभूमि भनौँ, साहित्यको तपोभूमि, अझ विकासको त्यो एउटा मूल धार बनाउँदै हामी चाहिँ अगाडि बढ्यौँ भने हाम्रो उन्नति प्रगति हुन्छ। र यो कामको लागि चाहिँ जुन यहाँ सङ्कल्प गरेको छ यो साह्रै महत्त्वपूर्ण छ। र यो मेरा यी कुराहरू धेरै लामो हुन सक्छन्, म यतिमै आफ्ना कुराहरू राख्दै यहाँहरूले मेरा कुरा सबैले सुनिदिनु भएकोमा यहाँ सबैलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो मेयर साहबलाई फेरि पनि हार्दिक अभिवादन गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।